त्यहाँ बाबुभाइ भन्ने एकजना गुन्डाको नाइके छ, जसले जनतालाई सताइराखेको छ। उसलाई कुनै पनि हालतमा चाहिँ समाप्त गरेर आउने, यो तिम्रो जिम्मेवारी भनेको यो अत्यन्तै शालीन। अनि झगडा उसले जीवनमा कसैसँग गरेन।
तर नि दाजुबाले बिहा गर्न लाज मान्नु भएन।
अब त्यो चाहिँ अब त्यो के हो भनेदेखि त्यो पनि एउटा छ नि, मान्छेले के हुन्छ भने नि, अब ह्याबिट नै ऊ भइसक्यो मान्छे त त्यो एक ठाउँमा फस्ने बित्तिकै बे गर्छ भन्ने हुँदैन नि।
हुँदैन।
तर उसले के भने एउटा इमान्दारिता पनि निभाएको हो। अनि कुरा अब होला उनीहरूको बिचमा कहिलेकाहीँ असन्तुष्टि, तर हेर्ने कुरा नि अब समान अधिकार भने हुन्छ, हेर्ने कुरा समानै हुन्छ नि त। उनले पनि त उसलाई हेर्नु पऱ्यो, माया गर्नु पऱ्यो, उसले पनि उसलाई गर्नु पऱ्यो होइन। त्यसरी समान उसमा राख्दाखेरि हुन्छ। आफू पनि सेल्फ स्ट्यान्ड बनाउनु पर्ने हुन्छ।
दर्शकवृन्द हार्दिक स्वागत छ, म सन्तोष देउजा। आज म सर्लाही जिल्ला आइपुगेको छु। सर्लाहीमा यस्ता यस्ता नेपालका हस्तीहरूको जन्म भयो, जहाँ नेपालका चर्चित नायक निखिल उप्रेतीदेखि अहिलेका नेपालका चर्चित गायक शिव परियार, त्यसैगरी कमल खत्री लगायतका कलाकारहरूलाई यही सर्लाहीले जन्मायो। र आज म तपाईँहरूको माझमा एउटा विशेष अन्तर्वार्ता, विशेष कुराकानी लिएर आएको छु। मसँग यति बेला नेपालका चर्चित नायक निखिल उप्रेतीका दाजु हरि उप्रेती हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको अनुहार त निखिल दाइसँग त धेरै मिल्दो रहेछ नि।
यहाँ हो र मलाई त त्यो त लाग्दैन, तर अब दाजुभाइ नै हो होइन, मिल्ने नै हो।
हो, अनुहार मिल्यो, अनुहार मिल्यो होइन, अनुहार मात्रै होइन, तपाईँको हाइट पनि मिल्यो।
हाइट पनि मिल्यो, हाइट त अझ उसभन्दा अलिकति बढी नै छ मेरो, अलिकति बढी नै छ।
हो हो। अनि तपाईँलाई चाहिँ हिरो बन्नु मन लागेन?
म चाहिँ अब सुरुदेखि नै विद्यार्थी सङ्गठनदेखि नै राजनीति गरेर आफ्नो ठाउँलाई बनाऊ, आफ्नो मुलुकलाई बनाऊ भन्नेतिर नै गएँ। पढ्न चाहिँ म काठमाडौँ पढायो, पढाइ सिद्ध्याएर म सिधै सर्लाही फर्केँ। त्यो बेलादेखि निरन्तर यत्तिकै छ यी तपाईँले आज देख्नुभयो।
तपाईँको कद अनि मान्छे ह्यान्डसम देख्दाखेरि हिरो बन्नको लागि चाहिँ एकदमै हुन्छ फिट हुने जस्तो लाग्यो कि, त्यही भएर।
होइन भन्थ्यो भन्न त उमेरमा, अहिले त अब 54-55 वर्ष भइसक्यो होइन, अब त्यो क्षेत्र त। तर एउटा चाहिँ मैले एकदम आग्रह गरेर खेलेको छु है मैले, लङ्कामा डिआइजीको रोल छोटो छ सुरुमा, डिआइजीको नेपाली लङ्का भनेर सर्च गर्नु भने आइहाल्छ त्यो
कुन चाहिँ? ए अँ, लङ्का मुभी खेल्नु भएको छ।
लङ्कामा। त्यो चाहिँ त्यो प्रड्युसरले धेरै आग्रह, सर्लाहीमै सुटिङ थियो, अनि दाइ तपाईँले एउटा ऊ चाहिँ दिनु पऱ्यो भनेपछि अनि छोटो छ है तर राम्रो छ,
के थियो भनेपछि छोटो समय भने तपाईँ डिआइजीको अनुभूति भयो।
अनुभूति भयो फुलिलो
हुन त तपाईँ अब सभासद भइसक्यो मान्छे होइन, कस्तो हुँदो रहेछ अनुभूति?
अनुभूति। मलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो लागेन, किनभने हामी स्टेजमा मञ्चमा बोलिराखे होइन, डिल गरिरहेको।
के थियो रोल तपाईँको त्यसमा, मतलब बोल्नुपर्ने?
मेरो डिआइजीको रोल थियो। मैले एउटा इन्सपेक्टरलाई अत्यन्त विकृति र विसङ्गति बाटोमा डनहरूले अत्यन्तै जनतालाई दुःख दिएको ठाउँमा एउटा विशेष अलिकति कमान्ड भएको इन्सपेक्टरलाई डाइरेक्सन दिँदै होइन, ठाउँको बारेमा, लोकेसनको बारेमा सबै कुरा र त्यहाँ गर्नुपर्ने कामको बारेमा घुमी घुमीका चाहिँ उसलाई निर्देशन गरेको छु। हेर्नु होला हजुर।
कसरी थोरै सुनाउनु।
सर्लाही जिल्ला अत्यन्त उर्वरा भूमि र मेहनती जनताहरूको जिल्ला हो। त्यस जिल्लामा तपाईँले गएर त्यहाँ बाबुभाइ भन्ने एकजना गुन्डाको नाइके छ, जसले जनतालाई सताइराखेको छ, उसलाई कुनै पनि हालतमा चाहिँ समाप्त गरेर आउने, यो तिम्रो जिम्मेवारी भनेको यो, तपाईँको यो जिम्मेवारी भनेको यो चुनौती र अवसर दुइटै हो, do and die भनिदिएको छु।
कडा गयो त। भाइको मुभी कति हेर्नुहुन्छ हजुर?
अब फुर्सद पाला कहिलेकाहीँ हेरिन्छ, त्यति विधि त त्यति विधि त हेरिँदैन, तर उसको फिल्म प्राय जहिले आउँछ एकदम चर्चाका साथ आउँछ कि ए निखिलको फिल्म आयो जाउँ हेर्न जाउँ भनेर सबै चर्चा आउँछ नि।
हेर्नुहुन्छ? हो हो।
अब कति फिल्महरू रिलिज हुन्छ थाहा हुँदैन, हलबाट उत्रेको पनि थाहा हुँदैन। उसको हलमा आइसकेपछि चाहिँ ए निखिलको फिल्म आएछ अरे, एकदम एक्सन खतरा एक्सन छ अरे हेर्न जाउँ भनेर अहिलेको जुन जेनेरेसनले त एक्सन त्यस्तो हेर्छ नि त। अनि जाँदाखेरि कुनै कुनै चाहिँ हेरिन्छ। अनि प्रायः घरमा पनि फुर्सद भयो होला यसो।
अब निखिल उप्रेतीको दाजुलाई, अब हजुरलाई म पनि दाजु नै भन्छु होइन, उहाँको सम्झना लायक मुभी तपाईँले हेरेपछि यो मलाई एकदमै धेरै मन परेको भन्ने चाहिँ कुन छ दाजु?
हजुर होइन, उसको फिल्महरू जुन अहिले यो पछिल्लो चरणमा चाहिँ रिलिज भएको थियो नि भैरव,
हजुर
भैरव पनि मलाई राम्रो लाग्यो। त्यो सन्देशमूलक छ कि।
हजुर
अब त्यहाँ कस्तो छ भनेदेखि अब यहाँ अलिकति भ्रष्टाचारहरू बढी छ नि, अनि मधेसको नारा लगाउने अनि मधेसकै बजेट खाने यहाँ प्रवृत्ति अलिकति बढी छ नि।
हो
अनि जय मधेस खाओ मधेस भनेर जुन त्यहाँ ठेको राखेको छ नि, त्यसले एक किसिमको सन्देश पनि दिएको छ होइन।
हो।
त्यसले के भनेदेखि भ्रष्टाचार गर्नु हुँदैन आफ्नो ठाउँमा। हामी यदि मधेसवादी हो भने मधेसको भ्रष्टाचार गर्नु हुँदैन, हामीले मधेसलाई बनाउनु पर्छ भन्ने खालको र त्यो जिम्मेदारी प्रथाको त्यहाँ विरुद्ध उसले एउटा सन्देशमूलक ढङ्गले भैरव भएर लडेको छ।
जस्तो उहाँको पिन्जडा भन्ने मुभी चाहिँ हामी सानै थियौँ कि यो रिलिज हुँदाखेरि, अनि सात तला माथिबाट हाम फालेको भन्ने कुराहरू हामी त्यो विशेष गरी त्यो सिनलाई नै हेर्नको लागि पनि हामी फिल्म हलसम्म पुग्यौँ कि।
हो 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 हो।
अनि सात तलाबाट हाम फालेर मेरो भाइले चाहिँ हिरोजम देखायो, मेरो भाइ चाहिँ हिरो भयो भन्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
हामीलाई अब यो कस्तो थियो भने त्यो बच्चैदेखि एकदम शालीन थियो है, झगडा कसैसँग नगर्ने, रिसाएको हामीलाई थाहा नै थिएन, कहिले नरिसाउने पनि, लज्जालु स्वभावको थियो। अब यो फिल्मी दुनियाँमा गयो त्यो अर्को कुरो हो है। उसको बच्चादेखिको स्वभाव पूर्वतिर गएको थियो भने फिल्मी दुनियाँ पश्चिमतिर हो। त्यो त्यति एकदम लाज मान्ने, एकदमै लाज मान्ने।
एकदम लाज मान्ने मान्छे
अहिले पनि त डान्स गर्न लाज मान्छ त, यत्रो फिल्म खेलिसकेपछि पनि लाज माने जस्तो गर्छ कि भने मतलब अत्यन्तै शालीन।
हो।
अनि झगडा उसले जीवनमा कसैसँग गरेन।
तर नि दाजु उहाँले बिहा गर्न लाज मान्नु भएन।
अब त्यो चाहिँ अब त्यो के हो भनेदेखि त्यो पनि एउटा छ नि, मान्छेले के हुन्छ भने नि अब ह्याबिट नै ऊ भइसक्यो मान्छे त त्यो एक ठाउँमा फस्ने बित्तिकै बे गर्छ भन्ने हुँदैन नि।
हुँदैन।
तर उसले के भने एउटा इमान्दारिता पनि निभाएको हो। म चुकेको छु भन्यो उसले, हामीले नगर भन्यो, त यत्रो हाइट लिइसकेको छ, तँलाई बर्बाद गर्छ यसले, यो कुराले तेरो प्रतिस्पर्धीहरू छ नि उनीहरूले पनि यसलाई इस्यु बनाउँछ।
ए
जस्तो राजनीति क्षेत्रमा सम्झाएको होइन, म यस्तो भयो, म चुकेँ विविध कारणले गर्दाखेरि, अब मैले त्यो गर्नु हुँदैन, म माया गर्छु, म जेठी भनेर पनि म हेला गर्दिनँ, कान्छी भनेर पनि म समान ढङ्गले मैले सकेको माया गर्छु, अब म चुकेँ के गर्ने, अब यही कारणले म समाप्त हुन्छु भने पनि त्यसलाई मैले स्वीकार्नुपर्छ आफ्नो कारणले भनेर ऊ फेरि अलिकति फिलोसफी टाइपको ऊ दिन्छ के, दर्शनहरू दिन्छ होइन हामीले।
हजुरले सम्झाउनु भयो दाजु, हजुरलाई के लाग्छ त्यो केसपछि निखिल उप्रेतीलाई ब्याकफायर भएको हो कि होइन?
हो हो। त्यसपछि ऊ आफै एकदम निराश जस्तो पनि भयो है। तर अब आफैले गरेको गल्तीको सामना त आफैले गर्नु पर्यो। अलि कतिजाल फिल्म नै खेल्न मानेन होइन, एक त लाज मान्ने मान्छे हो होइन, अनि कसैले अब नेगेटिभ कुरा भन्देला के भन्देला, अनि त्यो बढी बाहिर पनि एक्सपोज पनि हुन चाहेन, त्यस्तो भयो। र त्यो यहाँले पिन्जडा फिल्मको जुन कुरा गर्नुभयो नि, ऊ चाहिँ कस्तो भनेदेखि बच्चैदेखि यस्तो दौडेर यो भित्तामा हिँड्ने, अनि घरमा आँपको रुखहरू थियो, नरिवलको रुखहरू थियो होइन, अनि दौडेर कहिले 3-4 स्टेप माथि जाने, त्यसपछि फेरि प्र्याक्टिस गर्ने 6-7 स्टेप माथि जाने, यसरी बढाउँदै जाने कि त्यो खेलिरहने, अनि यसरी हिँडेर चढ्ने, अनि उल्टोपट्टिबाट जम्प गर्ने, अनि हात टेक्ने, गर्दा गर्दै ऊ एउटा नरिवलको रुखमा त्यो फल फलेकोसम्म पुग्यो। अल्गो रुख थियो,
हिँडेरै हिँडेरै।
हिँडेर हिँडेरै। त्यो चाहिँ उसको त्यो हब्बी चाहिँ त्यो बच्चैदेखि थियो खेल्ने। अनि ऊ पनि हो, डन पनि हो, टु डन कि के हो है, यस्तै छ, त्यति हामीलाई ख्याल हुँदैन। पहिला ब्ल्याक बेल्ट लियो, त्यसो टु डन, त्यसो उसु खेल्दै थियो त्यतिकै। अनि ऊ बम्बईतिर गयो। बम्बईतिर पनि हामीले जा भनेर गयो, उसको इच्छा, प्रबल इच्छा, अब म केही गर्छु भन्ने इच्छाले बम्बई गएर बम्बईमा पनि उसले स्ट्रगल गरेको छ। आएर खेलेको पिन्जडा हो, पिन्जडा हो। हामीले चाहिँ अब उसले माग्न त पहिला धरहराबाट फदाल्नलाई मागेको थियो अरे, त्यहाँ गभर्मेन्टले त्यहाँ रोक्यो होइन, त्यहाँ तार सार लगाएको छ नि त।
हो हो।
अनि नपाएपछि त्यति झन्डै झन्डै त्यति हाइट बराबरको 7 तला कान्तिपुर पब्लिकेसनको उसबाट एक जम्प गरे हो, त्यो खतरनाक
जम्प गर्नुभन्दा पहिला दाजु अनि हजुरलाई निखिलजीले सल्लाह गर्नुभएको थियो, थाहा दिनुभएको थियो?
थिएन, त्यस्तो केही थिएन। हामीले त्यो एकैचोटि कान्तिपुर पत्रिकामा हेऱ्यौँ, त्यो अब त्यो विशाल भवनबाट सुल्ल झरेको फोटोसहित दिएको थियो। म त यहीँ नै थिएँ, जिल्लामै थिएँ। हेऱ्यो अनि के गर्यो यसले भन्ने थाहा होइन। अब त्यो त अलिकति यताउता हुने बित्तिकै हाई रिस्क हो त, हाई रिस्क हो त।
यो त धेरै हाई रिस्क हो नि दाजु। अलिकति अब हामी कुराकानीको अब अन्तिम अन्तिम चरणमा छौँ, तर मैले सुरुमै सोध्नु पर्ने प्रश्नहरू म अन्तिममा सोध्न चाहन्छु। निखिलजी अब भनौँ न सानोमा धेरै लजाउने होइन, पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा मिडियम खालको थियो, धेरै तिस्ना पनि होइन, मिडियम खालको थियो।
उहाँ यहीँ पढ्नुभएको सर्लाहीमै?
सर्लाहीमै हो, गाउँकै स्कुलमा पढ्यो।
जन्मिनु भएको नि यहीँ त उहाँ जन्मिनु भयो
हजुर, जन्मिया पनि सर्लाहीमै हो।
सर्लाहीमै।
म पनि सर्लाहीमै हो, ऊ पनि सर्लाहीमै हो। हामी मधेसमै जन्मिया हो।
अनि
मधेसको पनि तपाईँ त यो देख्नु न, दक्षिणी भागमा छ नि, हाइवे लाइन होइन नि यो, दक्षिणी भागमा छ।
हो, अनि यहाँ सञ्चिता लुटेलजी पनि आउनु भएको छ?
सञ्चिताको पनि यही नगरपालिकाभित्रै थियो अरे पहिला,
यहीँ हो, यहीँ उहाँको?
माइती पनि यहीँ मूर्तिया भन्ने ठाउँमा थियो अरे।
भनेको निखिलजीले सञ्चिताजीलाई चाहिँ पहिला यहीँ देख्नुहुन्थ्यो कि के हो?
होइन होइन, त्यो होइन फेरि।
फिल्म लाइनमा गएपछि
फिल्म लाइनमा गएपछि पछि सम्पर्क भयो होला त्यो।
यहाँ आउनु भएको छ कि छैन अहिले बिहे भइकन आउनु भएको छ?
आछन्, आउनु आछन्, आफ्नो घरमा आउने नै भएन।
ओके, अहिले यति बेला हामीलाई हेर्नुहुने दर्शकहरू जो हाम्रो चाहिँ अब निखिलजीको धेरै फ्यान पनि हुनुहुन्छ, उहाँहरूको जानकारीको लागि चाहिँ अब भाइ चाहिँ फिल्मको हिरो अनि दाई चाहिँ यो ठाउँकै राजनीतिको हिरो, यो तालमेल फेरि कसरी यो के भयो दाजु?
होइन, यो ऊ हिरो भएर म राजनीतिमा आएको पनि होइन है। म राजनीतिमा आएर मैले पहुँच पुर्याएर उसलाई हिरो बनाएको पनि होइन।
होइन।
हामी अब म 36-37 सालदेखि नै म राजनीतिमा हो। त्यो जन्मेको 30-31 सालमा हो है। म 36-37 सालमै म 36 सालको आन्दोलनमा पनि म हिँड्थेँ। 37 सालमा त म सोबिउको स्कुलमा चाहिँ सोबिउको पदाधिकारी नै थिएँ 37 सालमा, यो सुकेपोखरी स्कुलको है। त्यस कारण कसै कसैले के भन्दो रहेछ भनेदेखि भाइ हिरो भइसकेपछि चुनाव लड्न सजिलो हुने भएर अब पोलिटिक्समा आयो भन्ने त्यो होइन।
दाइ पोलिटिक्समा
मैले अहिलेसम्म गरेको काम भनेकै राजनीति हो, समाजसेवा हो। म निरन्तर रूपमा यसरी किसानका पक्षमा होइन चाहिँ किसान अब कहिलेकाहीँ तरकारी बेच्न नपाएको हुन्छ, कहिलेकाहीँ दुध फाल्नुपर्ने अवस्था हुन्छ, कहिलेकाहीँ यो उखुको भाउको विषय हुन्छ, कहिलेकाहीँ मकै नफलेर पुरै त्यो खराब खालको चाहिँ बिउ ल्याएर मकै किसानहरूको कुनै पनि मकै नै फल्दैन। मकै आन्दोलन, उखु आन्दोलन, तरकारी आन्दोलन होइन, यिनै आन्दोलन किसानहरूलाई म सुरुदेखि नै मैले गर्दै आएको। त्यो संजोग हो, मान्छे कसरी
भनेपछि तपाईँको उमेरको अन्तर कतिको हो दाजु?
अन्तरको झन्डै 8 वर्षको फरक छ।
8 वर्षको भनेपछि अलि धेरै नै अन्तर भयो कि?
मेरो म जेठो हो, त्यसपछि दुईवटा बहिनी छ, सबभन्दा कान्छो त्यही हो।
अनि भनेपछि 8 वर्ष भनेपछि त अब आफू त अलिकति गार्जेन जस्तो पनि भयो होइन, अनि गल्ती गरेर कतिको थप्पड हान्ने छ?
हो त होइन, त्यो कस्तो भनेदेखि उसले थप्पड हान्ने मौका चाहिँ दिएन मलाई है, गल्ती त्यति नगर्ने। तर के भने मेरो सामनेमै ऊ बस्न नसक्ने, मलाई यसरी हेर्न पनि ऊ त्यति डराउने के मदेखि।
अहिले के छ नि
अहिले यता आएर चाहिँ यसो बसेर गफसफ हुन थाल्यो यो केही वर्षदेखि, नत्र म एकदमै एकदमै डराउने।
गफसफ डराउने।
म पनि अब
अनि तपाईँले धेरै गाली गर्नुहुन्थ्यो होला। अनि
होइन, गाली गर्ने मौका पनि उसले दिँदैन थियो है। तर के भने म पनि धेरै नबोल्ने
तपाईँले गाली गरेको अथवा भनौँ थप्पड हानेको अथवा भनौँ उहाँले धेरै नै बदमासी गरेर अब भन्नुभयो नि तपाईँले, अब कहिले चकचक गर्ने, कहिले रुखमा चढ्ने, कहिले के गर्ने भएर चाहिँ गाली गर्नुभएको त्यस्तो कुनै क्षण छ?
होइन, त्यस्तो त्यो घरमा चकचक गरेर सामान तोड्ने त्यस्तो फेरि होइन, त्यस्तो हुँदै होइन।
सानोमा के सानोमा?
उसले चाहिँ खाना उसलाई पस्किसकेपछि खाना पनि ऊ थपेर मागेर खाँदैन थियो, त्यस्तो जति हाल्यो त्यति खायो हिँड्यो, त्यस्तो खालको थियो उसको। त्यो अब बगैँचामा गएर खेल्ने होइन, जम्प गर्ने, रुखमा हिँड्ने होइन, अब त्यो गर्दा त खासै गाली गर्नुपर्ने अवस्था त आउँदैन नि, एक्स्ट्रा अर्डिनरी।
हो, एक्स्ट्रा अर्डिनरी जस्तो भयो त्यो है।
अनि फेरि साधन स्रोत सम्पन्न भएर एक्सर्साइज गर्ने चिजहरू जिमखाना गएर त्यो भएको पनि होइन। उसले के गर्थ्यो भने साधारण त्यो टुकटुके मिलहरू हुन्थ्यो नि पहिला, धान कुट्ने मकै कुट्ने मिलहरू, त्यसको रोलर हुन्छ नि त्यो धानलाई उ गर्ने, अनि त्यो बिग्रेर त्यसको दाँती खराब भएर मिल्का हुन्थ्यो नि, त्यो मिलहरूबाट त्यो लिएर आउँथ्यो त्यसले।
हो, हो हो, फाले आउँछ, फाले आउँछ,
अनि सानोमा अनि त्यो मिलहरूबाट त्यो ल्याएर अनि यस्तो उठाउने यसरी एक्सर्साइज गर्थ्यो उसले।
सानोमा
अनि त्यो मिलहरूको त्यो चक्काहरू फाले हुन्थ्यो नि, त्यसलाई चाहिँ त्यो जोडेर अनि त्यो के भन्छ वेट लिफ्टिङ जस्तो बनाएर होइन त्यो गर्ने, त्यो गर्थ्यो। हामी किनभने हामी साधारण किसान परिवारको मान्छे हो, हामी जिम्मेदारी उसको मान्छे पनि होइन होइन। बुवा पनि सोसियल क्षेत्रमा पहिलेदेखि नै लाग्नु भएको हुनाले हामीसँग धेरै त्यति प्रोपर्टी पनि थिएन, ठिकै थियो, मतलब चल्ने अनि आफ्नो क्षेत्रमा स्ट्रगल गरेर जाने।
थिएन।
बुवाले धेरै लगानी गरेर उसलाई हिरो बनाए पनि होइन है, म पनि अब यसरी चलिरहेको छ है, यो हो। त्यो हुनाले ऊ साधन स्रोत सम्पन्न भएर हुन्छ नि त, हिरो बन्ने चाहना बोकेका मान्छेहरू, हिरो भइसकेका मान्छेहरूको त विभिन्न जिमखानाहरू, यता के सन्तुलित आहारहरू, त्यो त्यसमा त्यो वातावरणमा हुर्केको होइन।
हो नि, पछि धेरै नै सङ्घर्ष गरेर आउनुभयो
धेरै आफ्नै सङ्घर्ष। उहाँ बम्बई जाँदाखेरि पनि उसले समुद्रको किनारमा चाहिँ मार्सल आर्टहरू सिकाउँथ्यो अरे उसले भन्छ। अनि त्यसपछि सिकाउँदा सिकाउँदै अनि ती त्यो रोशन तनेजाको कि के एउटा उसले चाहिँ अनि उसलाई लिएर गएर अनि त्यहाँ त फाइट डाइरेक्टर, एसिस्टेन्ट डाइरेक्टरसम्म भयो नि त, भयो है।
हो।
त्यो पनि आफ्नै स्ट्रगलले, यहाँबाट हामीले पैसा पठाएर बम्बईमा खर्च ठेलेर ऊ भएको होइन।
भनेको तपाईँहरूको फ्यामिलीमा कुनै पनि पुस्ताका मानिस कुनै कलाकारितामा थिएनन् नि, हिरोजममा थिएनन्, के थिएनन्,
थिएनन्, थिएन, थिएन
एउटा प्रेरणाको कुरा पनि भयो।
प्रेरणा।
अब अन्तिममा दाजु, कुराकानीको अन्तिममा अब बिट मार्दै जाँदाखेरि निखिलजीको जेठी श्रीमती कहिलेकाहीँ मिडियामा आउनुहुन्छ अनि आफ्नो दुःख सुख पोखे जस्तो लाग्छ अलिकति, मलाई निखिल दाईले मतलब निखिलजीले हेर्नु भएन भन्ने टाइपको कुराहरू छोरासहित पनि कतिपय अवस्थामा चाहिँ मिडियामा आएको हामीले त्यो हेरिरहेको छौँ है।
हजुर।
हजुरलाई थाहा छ, थाहा छैन पछि
अनि कुरा अब होला उनीहरूको बिचमा कहिलेकाहीँ असन्तुष्टि, तर हेर्ने कुरा नि अब समान अधिकार भने हुन्छ, हेर्ने कुरा समानै हुन्छ नि त। उनले पनि त उसलाई हेर्नु पऱ्यो, माया गर्नु पऱ्यो, उसले पनि उसलाई गर्नु पऱ्यो होइन। त्यसरी समान उसमा राख्दाखेरि हुन्छ। आफू पनि सेल्फ स्ट्यान्ड बनाउनु पर्ने हुन्छ होइन। अब उसले त आफूले कमाएर बनाएको घर उसैलाई छोडिदिएको छ, बरु आफू बाहिर चाहिँ उ गर्छ, बेला बेला मर्मत सम्भार गरिदिन जान्छ, सबै थोक गरिदिएकै छ, राम्रै छ।
यहाँ आउनु भएको छ जेठी श्रीमती?
त्यस्तो आउनु राम्रो छ, त्यस्तो नराम्रो छैन।
दाजु अहिले क्यामेरामा हेरेर भनिदिनु न, म तपाईँको भाइलाई चाहिँ के सुझाव छ यो विषयमा, हाम्रो निखिलजीलाई चाहिँ?
अहिले के विषयमा
हुन्छ नि भाइ, अब ठिकै छ, सबै कुरा राम्रो छ, अलिक के छ तपाईँको सन्देश के?
होइन, अझै अब उसको उन्नति प्रगति चाहन्छु होइन, अब सुखी चाहन्छु होइन, द्वन्द्वरहित परिवार चाहन्छु, एकदम शान्त तरिकाले सबैलाई मिलाएर, र अझै उसले मुलुकको लागि केही सन्देश दिने खालका, मुलुकमा भएका विकृति र विसङ्गतिका विरुद्ध लड्ने खालका फिल्मीहरू हुन्छ नि, विद्रोह गरेर यो छुवाछुतको विरुद्ध होइन, अनि यो दहेजको विरुद्ध, दहेज प्रथाले पनि धेरै पीडित छ नि, अनि यो मिटर ब्याज भन्छ होइन, मिटर ब्याज पनि यो तराईमा धेरै चल्छ हेर्नुहोस् है, त्यस्तो त्यो ब्याजको विरुद्ध होइन, कि त्यसले समाजमा देशमा परिवर्तनको एउटा सम्भाग बनोस्, त्यस्ता फिल्महरू।
हो हो, अहिले निखिलजीले त्यस्तो प्रकारको फिल्म पनि खेल्नु भएको छ, भैरव भयो, त्यसपछि उहाँले खेल्नुभएको तपाईँको के संरक्षण भयो होइन, यो मुभीहरू चाहिँ राम्रै छन् अहिले उहाँ ल्याउनु भएको होइन।
संरक्षण होइन, हो। अब उसँग कला भन्ने कुरो भनेदेखि अब उसले इन्डियाको हिरोहरूले गर्न सक्ने भन्दा राम्रो एक्सनहरू उसले गर्छ। हिरोहरूको पनि उसले तीको हिरोहरूको नकाब लाएर पनि उसले एक्सनहरू गरिदिएको छ क्या, स्टन्टम्यान पनि हो। त्यो खतरा खतरा एक्सनहरू त्यहाँको हिरोहरूको, यी इन्डियाको हिरोहरूको उसैले गरिदिया हो भनेको छ।
इन्डियामा पनि उहाँले भन्नुभएको छ तपाईँलाई जस्तो कुनै कुनै
कहो ना प्यार हैमा त्यो मोटरसाइकल स्लिप गराएर खोलामा झारेको छ नि, यस्तो एक्सनहरू होइन।
ए त्यो उहाँले गरेको
त्यही त्यो एक्सनहरूकै कारण उसलाई fight director, assistant fight director बनायो नि त, उसको क्षमता स्लिप गराएर त्यो अनि अरू कतिपय के देवाकी कुन फिल्ममा मिथुनको होइन, अनि यस्तो धेरै कलाकारहरूको, त्यहाँको कलाकारहरूको चाहिँ एक्सनहरू उसले गरिदिएको छ, उसले भन्थ्यो पनि मलाई होइन, गरिदिएको छ।
कहो न प्यार हैमा त्यो बाइक तपाईँको चाहिँ स्ल्याप गर्यो।
त्यसमा उसँग क्षमताको कमी होइन, ऊ गरिब देशको कलाकार पर्यो, त्यहाँ धनी देशको कलाकार। अब त्यहाँको कलाकारले एउटै फिल्ममा 50 करोड लिन्छ होइन, उसलाई 5 लाख पनि यहाँ दिन सक्दैन है, मुस्किल छ।
लिन्छन् हो, मुस्किल छ।
भएको त्यो क्षमतामा उसको कमी होइन, उसले अवसर पायो भने त्यहाँको हिरोहरूभन्दा उसले राम्रो खेलिदिन्छ।
हजुर दाजु, मलाई धेरै खुसी लाग्यो हजुरलाई भेटेर, धेरै खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दरो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपुरबोर्ड टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।